नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईँको माझमा चाहिँ यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, फागुन महिनाभर तपाईँलाई चाहिँ कस्तो खालको ग्रहको प्रभावहरू बनेको अवस्था छ, विविध प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। भनिन्छ नि यहाँलाई बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, हो। तपाईँको जीवनको बढी पाटोमा फागुन महिनाभर तपाईँले महत्त्वपूर्ण प्रकारको काम कार्यहरू तपाईँले पुरापुरी तरिकाले सम्पन्न गराउनु हुँदैछ। जीवनको बढी पाटोमा आमूल प्रकारको परिवर्तनहरू तपाईँलाई फागुन महिनामा प्राप्त रहन सक्नेछ। जस्तो यहाँको लागि विदेश सम्बन्धीका विशेषको यात्राहरू कस्तो रहन सक्छ, विदेशमा रहेर अगाडि बढ्नुहुने महानुभावलाई कस्तो खालको फलहरू प्राप्त रहन सक्ला, धन सम्पत्तिको योगहरू कसरी प्राप्त रहन सक्छ, कसरी अगाडि बढ्न सक्ने खालको वातावरणहरू बनेको अवस्था छ, प्रेम प्रसङ्गको वातावरण कसरी अगाडि बढ्दैछ, दाम्पत्य जीवनको विषयवस्तु कस्तो खालको योगहरू रहन सक्ला, ट्राभल सम्बन्धीका योगहरूको पट्टि पाटोमा कसरी फलहरू तपाईँले पाउन सक्नुहुनेछ, व्यवसाय कस्तो रहन सक्छ, कसरी अगाडि बढ्छ, शिक्षा सम्बन्धीका विविध प्रकारको विषयवस्तुमा तपाईँलाई कस्तो खालको फलहरू प्राप्त रहनुहुनेछ, पढाइ लेखाइको पाटो कस्तो रहन सक्छ, सेयर बजारका योगहरू कस्तो रहन सक्छ, जग्गा जमिनका योगहरू तपाईँलाई कस्तो रहन सक्छ, पारिवारिक कुराहरू कस्तो रहन सक्छ, हैन, विविध प्रकारको विषयवस्तुमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू आजको भिडियोमा म तपाईँको लागि चर्चा गर्न चाहन्छु। सन्तान सम्बन्धीका योगहरू कस्तो रहन सक्छन्, हैन, र यहाँको लागि तपाईँको लागि ग्रह गोचरले कस्ता खालका योगहरू पारेको छन् त सुरुमा त यहाँको लागि चर्चा गर्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको जानकारीसँगै विविध प्रकारका विषयवस्तुमा चर्चा गर्ने क्रममा तपाईँ मेरो यो च्यानलमा चाहिँ अनिवार्य रूपबाट हेर्दै गर्नुहुन्छ भने यसलाई जति सक्दो लाइक गरिदिनु होला र यसलाई जति सक्दो आफ्नो सामाजिक सञ्जालमा साथीभाइलाई समेत म्यासेन्जरमा भने पनि तपाईँले सेयर गरिदिनु होला। यो माझबाट अगाडि बढ्न चाहन्छु। ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको पहिलो झलकमा चतुर्थ स्थानमा शनिदेव विराजमान छन्, सँगै गएर यहाँ गएर सूर्य ग्रह पनि गएर विराजमान छन्, जुन सूर्यनारायण पनि यही स्थानमा रहेर विराजमान छन्। र त्यसै गरी चतुर्थ स्थानमा बुध ग्रह पनि विराजमान छन् भने बुध ग्रह चाहिँ फागुन महिनाको 15 गतेसम्म चतुर्थ स्थानमा रहने र उपरान्त यसले कुम्भ राशि छोडेर चाहिँ मीन राशिमा ट्रान्जिट गर्छ, जहाँ पञ्चम स्थानमा पुग्ने गर्दछ। पञ्चम स्थानमा भने यहाँको लागि राहु ग्रह र शनि ग्रह शुक्र ग्रह पनि विराजमान छन्। त्यसै गरी सातौं स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। त्यस भने आठौं स्थानमा भने मङ्गल ग्रह विराजमान छन् र जुन खालको योग तपाईँको लागि 11औं स्थानमा भने केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको जानकारी ज्योतिषीय हिसाबको बढी पाटोमा हेर्नु पर्दाखेरि एउटा तपाईँको लागि जीवनको बढी पाटोमा कति उन्नति गर्नुहुनेछ, कति परिवर्तन गर्नुहुनेछ, कति तपाईँ कमाउन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने विषयवस्तुको बढी पाटो ज्योतिषको बढी पाटोमा सबैभन्दा लग्न सबैभन्दा इम्पोर्टेन्ट हो। तपाईँको राशिको स्वामी नै यहाँको लागि मङ्गल ग्रह हो र तपाईँको लागि लग्न हुन्छ, यो हाउसले प्रतिनिधित्व गर्न सक्छ। यो भनेको तपाईँको शिर हो, यो भनेको तपाईँको यो खप्पर हो। गाउँहरूको बोलीचालीको भाषामा अग्रज वृद्ध बुवा आमाहरूको पट्टि पाटोले बोल्न सक्ने भाषा भनेको यसो खप्पर भनिन्छ नि। खप्पर भनेको चाहिँ हाम्रो ज्योतिषीय हिसाबको पट्टि पाटोमा चाहिँ यो भाग हो, यसले प्रतिनिधित्व गर्न सक्छ। यो कारक ग्रह कहाँ कसरी कस्तो स्थानमा गएर बस्दैछ भन्ने विशेषतले पनि एउटा महत्त्वपूर्ण प्रकारको प्रभाव चाहिँ त्यसले पनि पार्ने गर्दछ। तपाईँको लागि यो लग्नको स्वामी अष्टम स्थानमा रहस्यमयका स्थानमा गएर बसेको छ, खोजमूलकको हाउसमा गएर बसेको छ, रिसर्चको हाउसमा गएर बसेको छ, गुप्त विद्याको हाउसमा गएर बसेको छ। तपाईँलाई यसले मङ्गल ग्रहले यो स्थानमा गएर बस्ने भनेको एकदम धेरै साहसिलो, निडर, होइन, आत्मबल युक्त बढ्न सक्ने खालको पाटो तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा चाहिँ त्यस्ता खालका परिस्थितिहरू, त्यस्ता खालका विचारहरू जन्मिनेछन् तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि। चतुर्थ स्थान त तपाईँको दूरदृष्टिताको हाउस हो। चतुर्थ स्थान तपाईँको सर छिमेकसँग जोडेको हाउस पनि हो। चतुर्थ स्थान तपाईँले जीवनमा कति सुख सुविधाहरू पाउनुहुन्छ भन्ने विषयवस्तुको पाटोको महत्त्वपूर्ण प्रकारको भाग पनि यही चतुर्थ स्थान हो। भने चतुर्थ स्थानको माता पिता, माताको हाउस पनि हो, पिताको हाउस नभई माताको हाउसको कारक ग्रह पनि हो। तपाईँको लागि सुखको बढी पाटो, तपाईँको छातीको बढी पाटोलाई यही स्थानले प्रतिनिधित्व गर्न सक्छ जुन चतुर्थ स्थान हो। चतुर्थ स्थानमा यहाँको लागि बुधादित्य नामक राजयोग पनि बनेको अवस्थाहरू छ। तपाईँको लागि प्लिज नोट गर्नुहोला। यहाँको लागि धनस्थानको मालिक तपाईँको लागि जुन सातौं स्थानमा बसेको छ, जसको आम्दानीको स्थानको मालिक तपाईँलाई केन्द्रमा त्यो पनि चतुर्थ स्थानमा रहेर बुधादित्य योग बनेको अवस्था छ। जुन खालको योगले पनि तपाईँको लागि तपाईँ जुन ठाउँमा रहनुहुनेछ, जुन कुराको केही परिवर्तन गर्नुहुनेछ, जुन कुराको माध्यमबाट तपाईँ धन सम्पत्तिहरू प्राप्त रहनको लागि तपाईँलाई महत्त्वपूर्ण प्रकारको एउटा सफलताहरू तपाईँको जीवनमा प्राप्त रहन सक्नुहुनेछ। जस्तो यहाँको लागि सिलसिलाबद्ध तरिकाले नै अगाडि बढ्न चाहन्छु। विदेश सम्बन्धीको पट्टि पाटो कस्तो छ त? तपाईँ चाहे यदि विदेशको तयारीमा रहनुहुन्छ, प्रिय वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि तपाईँ विदेशतिरको प्लानिङ गर्दै गर्नुहुनेछ भने एउटा त 12औं स्थान भनेको यहाँको लागि वैदेशिक स्थानै हो। वैदेशिक सम्बन्धीको स्थानको मालिक छ शुक्र ग्रह र शुक्र ग्रह तपाईँलाई केन्द्रमा आएर बसेको छ भने जुन के सरी यहाँको लागि पञ्चम स्थानमा आएर बसेको छ, त्यो पनि उच्च राशिमा रहेर विराजमान छन्। त्यसै गरी एउटा कुरो त लग्नबाट विदेश हेरिन्छ, अर्को कुरो 12औं स्थानबाट विदेश हेरिन्छ भने अर्को नवौं स्थानबाट पनि विदेश हेरिन्छ। जसको लग्नको स्वामी 6, 8, 12 तिर जान्छ भने त्यस्तो खालको व्यक्तित्वको लागि चाहिँ वैदेशिक सम्बन्धीको अथवा कुनै पनि प्रकारको स्थान परिवर्तन योग छ। चाहे त्यो तपाईँको लागि चाहिँ देश विदेशको यात्राहरूको बनाउने र महत्त्वपूर्ण प्रकारको सफलताहरू नै किन नहुने होइन, त्यो खालको कुरालाई पनि प्रतिनिधित्व गर्दछ। त्यो कुराहरू तपाईँलाई विदेशको भिसाको पर्खाइमा तपाईँ रहनुहुन्छ, तपाईँ अगाडि बढाइरहनु भएको छ भने तपाईँको लागि भिसा लाग्नुमा कुनै पनि प्रकारको कन्जुसाइहरू ग्रह गोचरले बनाउनेवाला छैन। तपाईँ भनेको तपाईँलाई भिसा लाग्ने सङ्ख्याको चान्सेस नै तपाईँको लागि भरपुर मात्रामा रहेको परिस्थिति छ। यदि तपाईँ पर्खाइमा तपाईँ अब अगाडि बढाउँदै गर्नुहुनेछ यो परिस्थितिको बढी पाटोमा विदेश यात्राहरू, विदेश प्रकारको जुन यात्राहरूलाई अगाडि बढाउने तपाईँ क्रममै रहनुहुन्छ भने ढिलो नगर्नु होला। प्लिज यही कुराहरू हेर्ने बित्तिकै तपाईँ अगाडि बढाउनु होला। सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले पाउनुहुनेछ। जुन कुरा तपाईँको लागि विदेश सम्बन्धी यात्राहरू सक्सेस रहने प्रयास गर्दै गर्नुहुनेको लागि पनि गरेर तपाईँ पुग्ने जान सक्ने खालको पाटो, तर तपाईँ जाँदै तयारीको पाटोमा रहनुहुन्छ, तपाईँ सबै कुराहरू भइसकेको छ भने कस्तो रहन सक्छ भन्ने खालको विषयहरू तपाईँ यदि विदेशमा गइसके पनि धन सम्पत्तिको पाटोहरू तपाईँको विदेशमा जानुहुनेछ, तर तपाईँ यदि प्रयास गर्नुहुन्छ त्यो पनि भिसा लाग्छ। र तपाईँ यदि गइसक्नु भएको छ, अब तपाईँलाई धन सम्पत्तिको पाटो कस्तो छ त तपाईँ विदेश पनि जानुहुन्छ होइन, गइसक्नुभयो, तर तपाईँ कस्तो रहन सक्छ त भन्दाखेरि धनस्थानको मालिक केन्द्रमा गएर बसेको छ, कर्मस्थानको मालिक सूर्य ग्रह हो जुन चतुर्थ स्थानमा गएर बसेको छ, जुन तपाईँको हृदयमा आएर बसेको छ, दूरदृष्टिताको हाउसमा गएर बसेको छ, सुख सुविधाको हाउसमा आएर बसेको छ, आफ्नै घरमा पूर्ण चरणको दृष्टि दिएको छ, सातौँ चरणको दृष्टि भने तपाईँको लागि धन सम्पत्ति प्राप्त गर्नको लागि सहज खालका वातावरण भने अवश्य पनि रहनेवाला छ। जुन कुराको बढी पाटो, चाहे तपाईँ स्वदेशमा रहनुहुन्छ वा तपाईँ चाहे विदेशमा रहनुहुनेछ, जुन कुनै कारण अथवा जुन कुनै परिस्थितिबाट पनि तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू सहज ढङ्गबाट अगाडि बढाउन सक्ने खालको ग्रहको प्रभावहरू तपाईँको लागि बनिरहेको अवस्था भने जरुर छ। त्यसले गर्दा पनि तपाईँको लागि यहाँको लागि धन सम्पत्ति पनि प्राप्त हुन, यदि तपाईँको लागि कुनै पनि प्रकारका महत्त्वपूर्ण केही चिजहरू फसिरहेको छ, धन सम्पत्तिहरू फसेको छ र ती धन सम्पत्तिहरूलाई उठाउनु पर्ने तपाईँ त्यो टार्गेटमा, तपाईँ त्यो मनस्थितिमा तपाईँ रहनुहुन्छ भने यहाँको लागि नोट गर्नुहोला, यहाँको लागि मङ्गल ग्रहको दृष्टि यहाँको लागि धनस्थानमा छ, पाप ग्रहको दृष्टि धनस्थानमा रहन्छ भने चाहे तपाईँ राम्रो तरिकाले बोलेर होस् वा तपाईँ नकारात्मक तरिकाले आफ्नो एउटा उग्र एउटा रुद्र रूप देखाएर होस्, चाहे जुन कुनै ढङ्गबाट पनि तपाईँको फँसेका धनहरू सम्पत्तिहरू लिन सक्ने त्यो एउटा त्यो क्यापेबल त्यस्तो खालको क्षमता चाहिँ तपाईँमा रहने गर्दछ। जुन खालको योगले पनि तपाईँले धन सम्पत्तिहरू प्राप्त रहनुहुनेछ। तपाईँ त्यही पाटोले सिलसिलाबद्धको तरिकाले गरेर विदेशमा पुगे पनि तपाईँ धन सम्पत्ति कमाउने खालका वातावरणको पाटोमै तपाईँ रहनुहुनेछ। चाहे स्वदेशमा रहनुहुन्छ तपाईँ काम कार्य कतिपय प्रकारको जुन गभर्मेन्ट सेक्टरको पाटोमा होस् वा प्राइभेट सेक्टरको पाटोमा होस्, जुनसुकै सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई धन सम्पत्तिहरू प्राप्त गर्नको लागि महत्त्वपूर्ण प्रकारको अवसरहरू तपाईँको लागि बनेको अवस्था छ। धन सम्पत्तिको कुनै पनि प्रकारको कमीहरू तपाईँको लागि रहँदैन। चाहे तपाईँ कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको काम कार्यहरू गर्दै गर्नुहुनेछ भने तपाईँको लागि यसले विदेशको धन सम्पत्तिहरू पनि प्राप्त रहन सक्ने होइन, महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्ने यो एउटा सबैभन्दा सुनौलो प्रकारको अवसरहरू बनेको अवस्था चाहिँ तपाईँको जीवनमा पाउन सकिन्छ। त्यसै गरी यहाँको लागि तपाईँको लागि चाहिँ यो प्रेम प्रसङ्गको पाटो चाहिँ जुन चतुर्थ स्थानबाट हेरिन्छ, चतुर्थ स्थानमा छ चाहिँ शनि ग्रह छ, सूर्य ग्रह छ र बुध ग्रह छ। भले यो स्थानमा कुनै पनि प्रकारको शुभ ग्रहको दृष्टि छैन, तपाईँ यदि रिलेसनमा रहनुहुन्छ वा तपाईँ प्रेम प्रसङ्गमा रहनुहुन्छ भने यसले अलिकति बढी फ्लक्चुएसनहरू चाहिँ पार्न सक्नेछ। तपाईँमै अलिकति बढी त्यो प्रकारको एउटा अस्थिरताहरू बढी हाबी हुन सक्नेछ। चाहे तपाईँको बोलीका कतिपय कुराहरू व्यवहारिक कुराको बढी पाटोमा परिवर्तनका योगहरू नै किन नआउने होइन, जुनसुकै प्रकारको परिवर्तनको त्यो एउटा सूचक पनि तपाईँको जीवनको बढी पाटोमा बनेको अवस्था छ, जुन कारणले गर्दाखेरि तपाईँको लागि यो जुन प्रेम प्रसङ्गमा अलिकति बढी फ्लक्चुएसनहरू पाउने गर्छ। जस्तो यहाँको लागि जुन पनि कुनै पनि प्रकारको सूर्यको प्रकाश परेको ठाउँमा जुन त्यहाँ नुहाउने घिउहरू अथवा कुनै पनि प्रकारको तरल पदार्थहरू राख्नु भने त्यसले चाहिँ त्यहाँ परिवर्तन गर्छ नि। नुहाउने घिउ कतिपय घिउ राख्नु भने पग्लिन्छ भने पानी राख्न छ भने त्यो तातो हुनसक्छ, त्यसको सूर्यको प्रकाश अथवा त्यसको जुन हिट अथवा त्यो तातो त्यो ठाउँमा प्रभाव पर्न सक्ने भएको हुनाले यसो स्थानमा तपाईँको सुख स्थानको बढी पाटो, तपाईँको हृदयको स्थानमा दूरदृष्टिताको स्थानमा चाहिँ सूर्य ग्रह छ, शनि ग्रह छ, यसले चाहिँ अलिकति बढी प्रेमको बढी पाटोलाई चाहिँ बढी अस्थिर बनाइदिन्छ। चाहे तपाईँसँगै त्यो प्रकारका विषयवस्तुहरू अस्थिरताहरू कतिपय कुराहरू चाहिँ अलिकति बढी हाबी हुने होइन, कतिपय कुराहरू यो कुराहरू नभनौँ अथवा यो कुराहरू नगरौँ भन्दा भन्दै पनि तपाईँको त्यो कमी कमजोरीका सिचुएसनहरू झल्किने र त्यो खालको परिस्थितिहरू चाहिँ देखिन सक्ने खालको सङ्केत तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँले आफ्नो जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। त्यो भएर तपाईँलाई प्रेममा अलिकति बढी दरारहरू आउन सक्छ। चाहे तपाईँ रिलेसनमा रहनुहुन्छ भने त्यो कतिपय कुराहरू चाहिँ बोलेकै कुराले गर्दाखेरि अथवा खाएकै कुराले गर्दाखेरि, सत्सङ्गत गरेकै कुराले गर्दाखेरि, हिँडेकै कारणले गर्दाखेरि होइन, तपाईँको प्रेम प्रसङ्गहरू चाहिँ अलिकति गरेर दरारहरू आउन सक्छ। केही दुई ध्रुवको बढी पाटोमा जुन बाँधिन सक्ने अथवा दुई ध्रुवको बढी पाटोमा छुटिन सक्ने यस्ता खालको घटनाक्रमहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँले यस्ता खालको कुराहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। भने यहाँको लागि तपाईँको लागि यो खालको प्रेमको बढी पाटो तपाईँको घरायसीमा पारिवारिक रूपबाट कतिपय कुराहरू चाहिँ ले स्वीकार नगरेको अवस्थाले गर्दा पनि यस्ता कुराहरू पाउन सक्नुहुनेछ होइन। जुन परिवारले स्वीकार्नुहुन्न त्यो खालको प्रेम प्रसङ्गहरूलाई चाहिँ लामो तरिकाले लान सक्ने खालको क्षमताहरूमा चाहिँ कम रहन सक्ने खालको बढी पाटोहरू रहन्छ, जुन कुराले गर्दा प्रेममा बढी फ्लक्चुएसनहरू आउँछ, अप एन्ड डाउनहरू आउँछ, तपाईँमा त्यो ढुलुबुलेपनहरू चाहिँ देखिन सक्छ। तपाईँमै नै कमी कमजोरीहरू रहेको कुराहरू चाहिँ व्यवहारिक कुराले पनि गएर प्रष्ट पार्न सक्छ। त्यो कुरामा तपाईँ सावधानीपूर्वक अगाडि बढिदिनु होला। यदि तपाईँ मेरिड लाइफको बढी पाटो र दाम्पत्य जीवनको बढी पाटोमा अगाडि बढिरहनु भएको छ भने चाहिँ केही थोरै प्रकारको केही सफलताहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँको लागि विवाह बन्धनसँग सम्बन्धीको स्थानको स्वामी त शुक्र ग्रह हो। भलै यो स्थानको मालिक हो शुक्र ग्रह र शुक्र ग्रह तपाईँको पञ्चम स्थानमा आएर उच्च रहेको अवस्था छ, भलै यो राहुसँग बसेको अवस्था छ। यहाँ राहुसँग बस्दाखेरि तपाईँको पार्टनर अथवा तपाईँको जीवनसाथी केही कतिपय कुराको बढी पाटो चाहिँ थोरै खर्चिलो, थोरै महँगो होइन, अलिकति गएर आफन्त इष्टमित्रसँग कतिपय कुराको बढी पाटोहरू राम्रो कोही कोही कुराहरू चाहिँ गएर राम्रो तरिकाले गएर म्याचिङ गरिरहेको होइन, अथवा त्यो ठाउँमा गएर तपाईँ सिफ्ट भइदिरहनु भएको जस्तो खालको कोही कुराको बढी पाटो चाहिँ सिफ्ट नभएको जस्तो प्रकारको तपाईँ आफ्नो जीवनको बढी पाटोको कर्मको बढी पाटोमा कतिपय कुराहरू राम्रो खालको पनहरू पनि देखिएको र कतिपय कुराहरू चाहिँ अलिक अस्थिरताहरू पनि देखिरहेको कुराहरू चाहिँ अलिक बढी झल्किन सक्ने त्यस्ता खालका कुराहरू चाहिँ प्रष्टसँग बुझ्न सक्ने खालको बढी पाटो छ। र यदि तपाईँको लागि चाहिँ दाम्पत्य जीवनको बढी पाटोमा चाहिँ कोही कसैसँग गएर बोलिरहेको, हाँसिरहेको, मस्किरहेको कतिपय कुराहरू यस्ता खालका कुराहरूले चाहिँ गएर तपाईँको जीवनमा चाहिँ शङ्का उपशङ्काका वातावरणहरू पनि बढाउन सक्ने र कतिपय कुराको वातावरण चाहिँ काम कार्य कतिपय कुराहरू विषय यस्ता खालका परिस्थितिले पनि गएर यस्तो खालको कुराहरू बोलिरहेको हो अथवा यस्तो गरिरहेको छ भन्ने कुरा तपाईँले बुझ्ने र तपाईँको भन्दा अरू बाहिरी व्यक्तिहरूले चाहिँ त्यस्ता खालका शङ्कास्पद तरिकाको आँखाको त्यस्तो खालको दृष्टि तरिकाले हेर्न सक्ने खालको चान्सेस पनि रहन सक्छ। तपाईँको कतिपय कुराहरू प्रेममा यो दाम्पत्यमा पति पत्नी बिचमा के कुराको बढी पाटोमा चाहिँ अलिक माया प्रेममा कतिपय कुरामा चाहिँ थोरै गएर कमी भइरहेको जस्तो खालको महसुस तपाईँले अवश्य पनि गर्नुहुनेछ नै हो। र यहाँको लागि मङ्गल ग्रह त यहाँलाई आठौँ स्थानमा छ। यदि तपाईँको लागि यसले माङ्गलिक बनाएको अवस्था छ, तर फेरि यहाँको लागि तपाईँको सातौँ स्थानमा मङ्गल ग्रह पनि छ र यदि माङ्गलिक पनि छ, केन्द्रमा बृहस्पति पनि छ भने तपाईँलाई माङ्गलिक योग चाहिँ भङ्ग भएको अवस्थाहरू हो। भनेपछि यसले मङ्गल ग्रहले कस्तो खालको प्रभाव पार्छ भन्दाखेरि तपाईँसँग अलिकति बढी फायर तत्त्व, अग्नि तत्त्व होइन, अलिकति कुनै पनि कामहरू गर्छु भनेपछि त्यो सम्पन्न गराउनको लागि चाहिँ यहाँको लागि चाहिँ अलिक अगाडि बढिहाल्ने कि त्यो कुरालाई गरेर आज गर्छु भोलि गर्छु भनेर तपाईँ कम्प्रोमाइज नगर्ने कि आज गर्छु र अहिले गर्छु, म अहिले सम्पन्न गर्न सक्छु भन्ने खालको बढी पाटो चाहिँ तपाईँ बढी एकदम धेरै एक्टिभ भएर लाग्न सक्ने खालको क्षमताहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ। आठौँ स्थानमा यहाँको लागि चाहिँ यो मङ्गल ग्रह रहनु भनेको चाहिँ तपाईँको लागि के सम्बन्धीको कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एउटा खुट्टा सम्बन्धीको कुरामा ध्यान दिनु होला, अर्को कुरो यसले कब्जियत सम्बन्धीको कुरामा ध्यान दिनु होला होइन, अर्को तपाईँको पति पत्नी बिचको स्वास्थ्यका कतिपय कुराको बढी पाटोमा ध्यान दिनु होला, त्यो कुराको बढी पाटोमा तपाईँले सावधानी राख्नुपर्ने यहाँको बढी पाटो छ। कतिपय कुरा पति पत्नी बिचको बढी पाटोमा चाहिँ केही दरारहरू आउन सक्ने खालको चान्सेस पनि छ। भनेपछि तपाईँले कतिपय कुराहरू हुन्छ नि, तपाईँ सुख सुविधा यस्ता कतिपय कुरामा चाहिँ तपाईँको पैतृक सम्पत्ति प्रपर्टी सम्बन्धीका कतिपय कुराको बढी बाटोमा विवादित इस्युहरू बढ्न सक्छ। तपाईँ कोही अरू कसैसँग चाहिँ कम्प्रोमाइज गर्नुहुन्न भने तपाईँसँग अलिकति एग्रेसिभ भावनाहरू त स्वतः रूपबाट ग्रह गोचरले आउनेछ। जहाँ लग्नको समय आठौँमा स्थानमा गएको छ भने तपाईँ स्थान परिवर्तन गर्दै गर्नुहुन्छ। तपाईँ एउटा जग्गा ठाउँमा बस्नु भएको छ भने अर्को ठाउँमा जानुहुनेछ। चाहे तपाईँ एउटा जिल्लामा रहनुहुन्थ्यो भने अर्को जिल्लामा तपाईँ जानुहुनेछ। चाहे तपाईँको लागि यो फागुन महिनाको बढी पाटोमा चाहे एक दिन किन नहोस्, चाहे दुई दिन किन नहोस् होइन, चाहे हप्ता 10 दिन किन नहोस् होइन, कुनै केही दिनको लागि भने पनि तपाईँ केही न केही चिज केही समयको लागि भने पनि तपाईँ यो खालको बढी पाटोमा चाहिँ फागुन महिनामा चाहिँ तपाईँले अवश्य पनि स्थान परिवर्तन गर्नुहुनेछ। चाहे त्यो कामको सिलसिलाले, जागिरको सिलसिलाले होस् वा तपाईँ कुनै पनि प्रकारको जुन शुभ कार्य अथवा यस्ता खालका शुभ कार्य, माङ्गलिक कार्य यस्ता कतिपय कुराहरूले जोडिएको काम कार्यले किन नहुन सक्ने, कुनै पनि प्रकारको शुभ कामहरूको कार्य अथवा यहाँले मनोरञ्जन सम्बन्धीको घुमफिरहरू होइन, यात्राहरू यस्ता खालका कुराहरूले पनि किन नहुन सक्ने, यस्ता खालका कुराहरूले चाहिँ केही स्थान परिवर्तन गरेर महत्त्वपूर्ण प्रकारको अवसरहरू जीवनमा प्राप्त रहँदैछ, जुन कुरा महत्त्वपूर्ण प्रकारको पाटो हो। तपाईँ यदि तपाईँको सुख स्थानमा, तपाईँको छरछिमेकीको हृदयको स्थानमा चाहिँ यहाँलाई शनि ग्रह पनि गरेर बसेको छ, सूर्य ग्रह पनि गरेर बसेको छ, बुध ग्रह पनि गरेर बसेको छ, बुधादित्य यो पनि भनेको छ। तपाईँ दूरदृष्टि तरिकाले गरेर भविष्यको समयको बढी पाटोमा चाहिँ तपाईँ सोच्न सक्ने खालको क्षमता तपाईँमा एकदम धेरै प्रबल रूपबाट छ। तर पाप ग्रहको दृष्टि के रहन्छ भने जुन स्थानमा रहेको त्यही स्थानका भावहरूलाई चाहिँ यसले बिगार्ने काम गर्दछ र बसेको ठाउँबाट दृष्टिलाई पनि एकदम दृष्टि चाहिँ अझ बढी हानिकारक रहने भएको हुनाले यसको एउटा शनि ग्रहको दृष्टि जुन छैटौँ स्थानमा छ, छैटौँ स्थानबाट तपाईँलाई मावलीसँग सम्बन्धित कुराको बढी पाटोमा के दरारहरू आउन सक्छ है। मावलीका कतिपय कुराको बढी पाटोमा तपाईँले के कुराहरू भन्नुपर्ने थियो, समाचारहरू अथवा के चिजहरू सुन्नुपर्ने थियो, यस्ता कतिपय कुराहरू चाहिँ समस्याहरू चाहिँ बढ्न सक्नेको चान्सेस बढी छ होइन। र यहाँले तपाईँको लागि यो स्थानबाट फुपूको कुराहरूको बढी पाटोमा पनि केही समस्याहरू चाहिँ यसले बनाउन सक्ने चान्सेस पनि रहेको अवस्थाहरू छ भने तपाईँलाई यो स्थानमा रहँदा चाहिँ छरछिमेकीको बढी पाटोमा पनि केही समस्याहरू चाहिँ अवश्य पनि पर्न सक्छ। किनभने सुख स्थान त तपाईँको छरछिमेकीसँग जोडिएको हाउस पनि हो, सुख सुविधासँग जोडिएको हाउस पनि हो। चाहे तपाईँले सुख सुविधाको कतिपय कुराहरू चाहिँ जोडिरहनु भएको छ भने त्यही कुराको बढी पाटोमा प्रश्न उठ्न सक्छ। चाहे घरकै कुराको बढी पाटोमा यो अहिले तत्कालै आवश्यक परेको थिएन अथवा यति धेरै महँगो चिजहरू किन हालेर ल्याउनु परेको, अथवा यसलाई चाहिँ यो अहिले तत्काल चाहिएको थिएन, यतिकै काम चलिरहेको परिस्थिति थियो, यी यावत कुराहरू हुनसक्छ नि। कुनै कुराको पट्टि पाटोको चाहिँ यस्ता खालका विचारहरू चाहिँ तपाईँको परिस्थितिको पट्टि पाटोमा, तपाईँको पारिवारिक रूपको पट्टि पाटोमा, तपाईँ जुन सर्कलमा रहनुहुन्छ त्यही सर्कलमा चाहिँ यस्ता खालका विचारोपणहरू चाहिँ जन्मिँदै जान सक्ने खालको बढी पाटो छ। जुन कुराले गर्दा पनि कतिपय कुरो इस्युहरू बढ्न सक्छ, चाहे त्यो विवादको बढी पाटो होस्, चाहे त्यो सरसल्लाह सम्बन्धीका विषयहरूको बढी पाटो होस्, केही इस्युहरू केही डिस्कसिङ खालको वातावरण चाहिँ बढ्न सक्छ। चाहे तपाईँ छरछिमेकीकै कुराको बढी पाटोमा विवादहरू आउन सक्छ। तपाईँ जुन ठाउँमा रहनुहुन्छ अथवा तपाईँ अफिसमा रहनुहुन्छ, जागिर खानुहुन्छ भने एउटा ठाउँबाट तपाईँ त्यही ठाउँको बढी पाटोमा अर्को कर्मचारीहरू, अर्का साथीहरू यस्ता कतिपय कुराको बढी पाटोमा तपाईँको लागि विरोधी तत्त्वहरू हुन सक्छन् अथवा तपाईँको कर्म, तपाईँको पुरुषार्थको बढी पाटोमा चाहिँ उहाँहरूलाई मन नपर्न सक्छ होइन, त्यही कुराको बढी पाटोको डिस्कसहरू बन्न सक्छ भने त यहाँको लागि चाहिँ तपाईँ घरमै बस्नुहुन्छ भने वल्लो घरबाट पल्लो घरको कतिपय विषयको बढी पाटोमा पनि यस्ता खालका दरारहरू आउन सक्ने, विवादहरू इस्युहरू बढ्न सक्ने चान्सेस पनि भरपुर मात्रामा बनिरहेको अवस्थाहरू छ। भने तपाईँको लागि पेट सम्बन्धी कुराहरू हुन्छ नि, यहाँ ग्यास्ट्रिकका कुराहरू, कतिपय कुराहरू चाहिँ यहाँको लागि जुन पेटमा अलिकति गएर केही परिवर्तनका योगहरू होइन, नेपालीको लागि त ग्यास्ट्रिक त सामान्य कुराहरू रह्यो, तर पनि पेट सम्बन्धीको कतिपय कुराको बढी पाटोहरूमा चाहिँ ध्यान दिनुपर्ने परिस्थिति छ भने यहाँको लागि कुनै खानपिनका कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ। पेटमा केही सामान्य समस्याहरू आउन सक्नुका साथै विचारहरू कतिपय कुराको बढी पाटोले थोरै गरेर अलिकति विचारहरू तालमेलहरूमा कतिपय कुराहरू चाहिँ प्रश्न चिन्हहरू उठ्न सक्ने होइन, के कुराहरू बोलिरहेको छ अथवा के गरिरहेको छ, यो भएन होइन, अथवा भोलि गएर यस्ता कुराको मैले समस्या पार्न सक्छन्, यी यावत कुराहरू हुन सक्छ नि। कुनै न कुनै प्रकारको परिस्थितिका यस्ता खालका समाचारहरू चाहिँ आउन सक्ने खालको घटनाक्रमहरू परिस्थितिहरू चाहिँ जरुर रहिरहेको अवस्थाहरू छ। त्यो कारणले गर्दा पञ्चम स्थानबाट त मूलतः एउटा सन्तान सम्बन्धी पनि हेरिन्छ। सन्तानको स्थानमा शुक्र ग्रह पनि छ, यो स्थानको मालिक केन्द्रमा गएर बसेको पनि छ। सन्तानको कुराहरू सबै कुराहरू राम्रो हुँदै हुँदै जान सक्छन्, तर पनि कतिपय कुराको कन्डिसनको बढी पाटोमा केही न केही चिजहरूको चाहिँ कम्प्लिकेसनहरू देखिन सक्छ। चाहे स्वास्थ्यको कुराहरू हुन सक्छन्, चाहे तपाईँसँग सर्कलको बढी बाटोमा हिँडिरहँदाखेरि यो चिजहरू पाउन चाहियो अथवा यो चिज किनिदिनु पर्यो, यो चिज मलाई आवश्यकता परेको छ भन्ने कुराको बढी पाटोले तपाईँहरूको लागि अलिकति गरेर छुट्टै प्रकारको एउटा चाहिँ त्यो पीडाबोधहरू बनाउन सक्नु, तपाईँहरूलाई गिल्टी फिलहरू बनाउन सक्नु, तपाईँको अपमानहरू कतिपय कुराहरू चाहिँ बढ्न पनि सक्नु, यस्ता खालको परिस्थिति पनि रहन सक्छन् भने सन्तानको कतिपय कुराको बढी पाटोमा चाहिँ अलिकति गरेर लेटहरू तपाईँले यदि प्लानिङ गरिरहनु भएको छ भने तपाईँ सन्तान सम्बन्धीको प्लानिङ यस्तो भएको छ भने त्यो सिचुएसनले अलिकति साथ दिन नसक्ने होइन, केही न केही कुराको परिस्थिति यो चाहिँ रहन सक्ने बढी पाटो छैन। पढाइ लेखाइको बढी पाटोमा तपाईँ एकदम धेरै बोल्न चाहिँ धेरै कुराहरू बोल्ने होइन र कन्फिडेन्ट तरिकाले पनि आउन सक्ने, वा यस्तो यतिको पट्टि पाटो शिक्षाहरू सम्बन्धीको बढी पाटोमा धेरै कुराले गर्दा परिवर्तन पार्छ, सबै कुराहरू सिकिन्छ भने त जानेको छ भने अवश्य पनि कट्न सक्छ भन्ने कन्फिडेन्ट पावर छ। तर जुन समय परिस्थितिको बढी पाटोमा तपाईँ कलम लिएर तपाईँ अब लेख्न थाल्नुहुन्छ त्यो ठाउँमा तपाईँ अब त्यो विषयवस्तु दिनपर्ने परिस्थिति छ नि त, चाहे त्यो अन्तर्वार्ता रहन सक्छ, चाहे त्यो लिखितको परीक्षाहरू कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू रहन सक्छ। यस्तो ठाउँमा चाहिँ तपाईँको कतिपय कुराको बढी पाटोमा तपाईँ चुक्न सक्नुहुनेछ, तपाईँ बिर्सिन सक्नुहुनेछ, तपाईँमा अलिकति गरेर त्यो कन्फ्युजन भावनाहरू बढी रहन सक्ने खालको चान्सेस पनि एकदम धेरै बढेको अवस्थाहरू पनि तपाईँको लागि जरुर छ। त्यसै गरी यहाँको लागि तपाईँको लागि यो स्थानबाट हेर्ने भनेको यहाँको लागि कतिपय कुराहरू हुन्छ नि, तपाईँ सोच विचारहरूको कतिपय कुराको बढीबाट अरूभन्दा भिन्न रहन सक्छ। तपाईँ अलिकति यो टेक्निकल माइन्डको कुराहरूबाट तपाईँ सोच्नुहुनेछ होइन, प्राविधिक सम्बन्धी टेक्निकल सम्बन्धीको कुराहरूको बढी पाटोमा रहनुहुन्छ। तपाईँ कुनै कुनै प्रकारको परिस्थितिहरूलाई चाहिँ अरूभन्दा अलिकति फरक प्रकारको क्रस क्वेसन तरिकाले गर्नुहुनेछ, जुन कि तपाईँ ताकि अरूको जीवनको बढी पाटोमा चाहिँ त्यही कुराहरू प्राप्त गर्नको लागि सक्सेस नहुने, त त्यही कुरा चाहिँ तपाईँको जीवनको बढी पाटोमा चाहिँ सक्सेस कसरी हुन्छ त, मैले किन सक्सेस पाइनँ त भन्ने खालको पट्टि पाटोलाई चाहिँ एकदम धेरै क्रियाशील भएर त्यो कुरालाई चाहिँ गएर सफलतातिर चाहिँ लम्काउन सक्ने खालको कोसिस, त्यो आत्मबल चाहिँ तपाईँमा भरपुर मात्रामा छ, जुन खालको योगले पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको परिवर्तनहरू पार्ने गर्दछ। व्यापार व्यवसायको कुराको पट्टि पाटोमा राम्रै खालको योग चाहिँ तपाईँले पाउनुहुनेछ, तर राम्रै खालको प्रभावहरू पाउनुहुनेछ। व्यवसायहरू राम्रै तरिकाले चल्न सक्छ, होटल लाइन सम्बन्धी पट्टि पाटो राम्रै रहन सक्छ होइन, अथवा तपाईँ दुध डेरी सम्बन्धीको पनि राम्रै खालको रहन सक्छ, ग्यास सम्बन्धीको बढी पाटो पनि तपाईँको लागि राम्रै खालको बढी पाटो रहन सक्छ, सेना प्रहरी आर्मी सम्बन्धी यस्ता कतिपय फिल्डको बढी पाटोमा तपाईँ रहनुहुन्छ नि, राम्रै खालको बढी पाटोहरू रहन सक्छ होइन। कतिपय लगानी गर्नुहुनेछ नि तपाईँले, अथवा तपाईँ कुनै प्रकारका व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ यो पट्टि पाटोमा चाहिँ अब मैले यो सातौँ स्थानमा त देवगुरु बृहस्पति गरेर बसेको छ, बृहस्पतिले त अध्यात्मको कुरामै जोड्छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव, तपाईँको लागि यो समयको पट्टि पाटो अथवा यो वर्ष नै भनौँ अथवा यो समयको पट्टि पाटो तपाईँ कुनै कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको पट्टि पाटोमा चाहिँ तपाईँ एभ्री महिना अथवा तपाईँलाई यो वर्षभरि नै बढी पाटोमा हेर्नुपर्दा पनि तपाईँ एभ्री थिङ अथवा एभ्री पाटो अथवा एभ्री समय चाहिँ बढी पाटोमा तपाईँ धर्म कर्म अध्यात्मको पट्टि पाटोको खोजकै विषयवस्तुलाई तपाईँ बढी प्रायोरिटी दिनुहुनेछ। चाहे त्यो तपाईँको आनन्दको भित्री खालको आनन्दको कुरालाई लिएरै किन नहोस् होइन, चाहे तपाईँ कुनै प्रकारका शुभ कार्यहरूलाई गर्नुपर्ने काम कार्यले शुभ कुराहरूको शुभ कर्मको कुराले नै किन नहोस् होइन, जुनसुकै कार्यले गर्दा पनि तपाईँको लागि त्यस्ता खालका काम कार्यले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँको लागि प्राप्त गर्दैछ। र यहाँको लागि तपाईँ यो खालको परिपाटोमा चाहिँ तपाईँ बसेकै स्थानलाई पनि कसरी पोजिटिभ पाउन सक्नुहुनेछ, कसरी सकारात्मक प्रकारको कसरी बी पोजिटिभहरू सोच्न सक्नुहुनेछ, अथवा कुन त्यही चिजलाई कसरी सफलताहरू पाउने हो होइन, त्यही कुरालाई चाहिँ गएर कसरी म्याग्निफाई गराउने हो, डबल चार्ज बनाउन सक्ने खालको परिपाटो हो, यस्ता खालका कुराहरूमा चाहिँ तपाईँको ध्यान आकर्षण रहन सक्छ। तपाईँ वास्तु सम्बन्धीको कतिपय कुराको परिपाटोमा चाहिँ स्वतः तरिकाले जोडिन सक्छ। त्यो तपाईँको लागि वास्तु सम्बन्धीको कुराको परिपाटोमा जोडिन सक्ने खालको अथवा कुन कुरालाई चाहिँ गएर के गर्यो भने चाहिँ पोजिटिभ पाउन सक्नुहुन्छ भन्ने खालका विषयवस्तुको परिपाटो चाहिँ तपाईँले यस्ता कुराहरूलाई चाहिँ बढी पाउने सक्ने चान्सेसहरू बढी रहेको छ। त्यो भएको हुनाले तपाईँ अध्यात्मको बढी पाटो वास्तु सम्बन्धीको बढी पाटोलाई खोज गर्नुहुनेछ। चाहे तपाईँ किन सातौँ स्थानको त देवगुरु बृहस्पति हो नि त, बृहस्पतिको त पृथ्वीभन्दा त 300 गुणा बृहस्पति ठुलो हुन्छ भनेपछि बृहस्पति त ज्ञानको स्थानमा गएर बसेको छ, सातौँ स्थान तपाईँलाई यो सुन शुक्राचार्यको घरमा गएर देवगुरु बृहस्पतिको छ भनेपछि तपाईँ वृश्चिक राशि भएका प्रिय मानव तपाईँ यो शिक्षा पेसाको तिरको पाटोमा रहनुहुन्छ भने तपाईँको लागि तपाईँले दिएका स्पिरिचुअली ज्ञानहरू चाहिँ तपाईँका शिष्यहरू, तपाईँका चेलाहरू यस्ता खालको पाटो चाहिँ अर्को थर्ड पर्सनका व्यक्तित्वलाई चाहिँ एकदम धेरै अमृत समान हुन सक्नेछ। र जुन खालको तपाईँले चाहिँ जीवनको पाटोमा अहिलेसम्म कसरी दिएँ, मैले कसरी के गर्न सकेँ भन्ने पाटो आफैले आफैलाई कन्फ्युजन तरिकाले लान सक्ने पाटोको ज्ञान पनि तपाईँले दिनुहुन्छ, जुनकै सत्य घटनाहरू सत्य सम्बन्ध रहन सक्नेछ। माङ्गलिक ग्रहको कुराको पाटोमा माङ्गलिक भनेको भने तपाईँले दाम्पत्य जीवनका कतिपय कुरामा दरार आउनु हो अथवा तपाईँको पुर्खाहरूको पाटो हिजो पुर्खाले के काम गरे अथवा यो किन गरे भन्ने कुराको पाटो खोजिने रहनु हो होइन। मङ्गल ग्रहले त पुर्खालाई प्रश्न गर्न सक्छ, पुर्खाले दुईटा बिहा किन गरे होइन, अथवा त्यस्ता खालका जिन्ने कुरो चाहिँ मेडिकली भाषामा हेर्नुमा चाहिँ मङ्गल ग्रहले ब्लडलाई लिन्छ, ब्लड चाहिँ तपाईँको पुर्खाको जिनहरूबाटै ट्रान्सलेट भएर आइरहने खालको वातावरणहरू, त्यो खालको योगले गर्दा पनि तपाईँको लागि महत्त्वपूर्ण प्रकारको योगहरू चाहिँ पुर्खासँग सम्बन्धित पुर्खाका कतिपय कुराहरू चाहिँ यस्ता खालका कुराहरूलाई चाहिँ तपाईँ खोज गर्ने खालको कुराहरूमा चाहिँ तपाईँमा रहन सक्ने खालको कुराहरू यस्ता खालका चिजहरू चाहिँ तपाईँमा रहनेवाला छन्, जुन कुरा सबैभन्दा महत्त्वपूर्ण र हितकर नै रहनेवाला हो। र यहाँको लागि अब भाग्यको पाटो त धर्म कर्म अध्यात्मको पाटोमा तपाईँ स्वतन्त्र रूपबाट अगाडि बढ्नुहुनेछ। धर्म कर्म अध्यात्ममा राम्रै राख्नुहुनेछ। तपाईँको बुबाको अथवा तपाईँको अभिभावकको, साधु सन्तको कुनै प्रकारको आशीर्वादहरू लिएर अगाडि बढ्दाखेरि तपाईँलाई अपार कृपाहरू रहन सक्नेछ। तपाईँ जागिर खानुहुन्छ भने, तपाईँ यदि बैङ्किङ सेक्टरमा रहनुहुन्छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको महिना बनेको उपस्थिति छ। तपाईँको जागिरको पाटो, केही चिजको पाटो, महत्त्वपूर्ण अवसरहरू पाउनु होइन, केही चिजहरू प्रमोसन हुन सक्नु अथवा तपाईँको लागि केही स्यालेरीहरू पनि बढ्न सक्नु, तपाईँलाई चाहिएको बेलामा तपाईँलाई पर्याप्त मात्राको पाटोमा छुट्टीहरू मिल्न सक्नु, लगतै केही यो सिनारीको पाटोमा चाहिँ तुलनात्मक रूपमा केही छुट्टीहरू यस्ता खालका कुराहरू चाहिँ अलिक बढी पाउनु होइन, यस्ता कुराहरू चाहिँ भाग्यले पनि तपाईँलाई साथ दिन सक्ने बढी चान्सेसहरू रहन सक्छ। तपाईँ यदि वृश्चिक राशि भएका प्रिय महानुभाव, तपाईँ सेना प्रहरी यस्ता खालका कुराको पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई त्यस्ता खालका विषयवस्तुले पनि तपाईँलाई राम्रै बनाउन सक्छ। तपाईँ अलिक साहसिलो अरूभन्दा गर्ने भनेपछि गर्ने गर्ने भन्ने खालको पाटो अलिक आत्मविश्वास तरिकाले अगाडि बढ्न सकेको चान्सेस छ, जुन कुराहरू महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न हुनेवाला छ। तपाईँ यदि मेडिकल सेक्टरको पाटोमा तपाईँ रहनुहुनेछ भने यो खालको पाटोमा तपाईँ कतिपय कुराको पाटो रहन्छ नि, तपाईँको लागि व्यापार बिजनेसले राम्रै खालको पाटो छ होइन। जागिरमा तपाईँ यदि मेडिकल सेक्टरकै पाटोमा जागिर रहनुहुन्छ भने त्यो तपाईँको लागि राम्रै खालको पाटो छ। तपाईँ जुन ठाउँमा रहनुहुन्छ नि त्यो ठाउँमा एउटा नयाँ प्रकारको अलिकति इगो भावहरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ। कुनै व्यक्तित्वलाई तपाईँ इगो दिनुहुनेछ। तपाईँको भन्दाखेरि मङ्गल ग्रह त तपाईँलाई आठौँ स्थानमा गएर बसेको छ भने तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, आठौँ स्थान त रहस्यमयको हाउस हो, इगो हो, तर मङ्गल ग्रह त फायर तत्त्व हो। तपाईँ साना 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 विषयवस्तुलाई पनि तपाईँ इगो लिनुहुनेछ क्या। तपाईँ त्यो विषयवस्तुलाई गएर केही कुराहरूबाट पोजिटिभ भन्दा कतिपय कुरा नेगेटिभ कुरालाई पनि तपाईँ सोच विचारहरू लिँदै अगाडि बढ्न सक्ने यहाँको कतिपय कुरा यस्ता खालका विचारहरू पनि तपाईँमा रहने भएको छ। र तपाईँ यदि IT engineering सेक्टरमा रहनुहुनेछ भने पनि तपाईँको लागि त्यो कुराले त्यो फिल्डको पाटोबाट सफलता नै पाउन सक्ने खालको चान्सेसहरू धेरै बनेको छ। फार्मेसीको कुरा पनि तपाईँलाई राम्रै छ होइन। तपाईँ यदि होटल लाइन सम्बन्धीको काम कार्य गर्नुहुन्छ भने त्यो तपाईँलाई राम्रै छ। तपाईँ ट्राभल सम्बन्धीका काम कार्य गर्नुहुन्छ, तपाईँ घुमफिर मनोरञ्जन सम्बन्धीका काम कार्य गर्नुहुन्छ त्यो पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण सफलताहरू बनेको उपस्थिति छ। आय आम्दानीको वातावरण चाहिँ तपाईँलाई राम्रै तरिकाले बढ्न सक्ने, भाग्यले साथ दिन सक्ने यस्ता समय परिस्थितिहरू चाहिँ तपाईँको लागि बनेको अवस्थाहरू चाहिँ तपाईँलाई जरुर छ। यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ, तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम अनुसारबाट तपाईँको नक्षत्र अनुसार तपाईँको नामहरू निर्धारण रहन्छ। त्यो नाम अनुसार तपाईँलाई कुन दिनहरू सबैभन्दा अशुभ हुन्, त्यो अशुभ भनेका दिनहरूमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू अथवा केही चिजहरू गर्दै गर्नुहुन्छ त्यो फल चाहिँ तपाईँले अलिकति बढी पाउन सक्ने खालको चान्सेस चाहिँ निकै कम रहन सक्छ। जुन दिनमा तपाईँले सरसापट दिनुहुन्छ भने नोक्सानी नै रहन सक्छ। कोही सरसामग्री हरायो भने त्यो सदाको लागि हराउन पनि सक्छ। स्वास्थ्यहरू बिग्रिन सक्छन्, लामो दूरीहरूको यात्राहरू गर्दाखेरि गएर धन हानि होइन, झै झमेला, दुःख कष्ट हन्डर यस्ता खालका कुराहरू पनि रहन सक्ने यहाँको चान्सेसहरू एकदम धेरै रहने भएको हुनाले तपाईँको लागि जुन फागुन महिनाको लागि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव, तपाईँको नक्षत्र चाहिँ विशाखा नक्षत्रको चौथो चरणको पाउ राशिको नाम तोबाट आउँछ भने तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। जुन दिनमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरूलाई चाहिँ अलिकति गएर अभोइड गर्नुहोला होइन, त्यो दिनमा नगर्नुहोला है। त्यो दिनमा तपाईँले आफ्नो कुलदेवतालाई आराधना गरेर गर्ने परेको खण्डमा ती चिजहरूलाई गएर प्रार्थना गरेर चाहिँ मात्रै गर्दा गर्नुहोला, सकभर नगर्नु। गर्नै परेछ भने कुलदेवता र आफ्नो इष्ट देवताहरूलाई चाहिँ बढी तर सम्झेर होइन पूजा गरेर यसो धुप दिवाहरू बालेर है यात्राहरू काम कार्यहरू गर्दा अझ शुभ रहन सक्छ।
1 गते खराब छ तपाईँलाई फागुन महिनामा, तपाईँ विशाखा नक्षत्रबाट तोबाट नाम आउनेहरूको लागि। 3 गते पनि खराब छ, 5 गते पनि खराब छ, 10 गते पनि खराब छ, 12 गते पनि खराब छ, 14 गते पनि खराब छ, 19 गते पनि खराब छ भने 21 गते पनि खराब छ, 23 गते पनि खराब छ भने अन्त्यमा 28 गते पनि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव तपाईँको राशिको नाम तोबाट आउँछ भने तपाईँलाई खराब छ। अब तपाईँ चाहे विदेशमा रहनुहुन्छ भने तपाईँलाई खराब तारिकहरू कुन कुन छन् भन्दाखेरि यहाँको लागि फेब्रुअरीको 13 तारिक खराब छ, फेब्रुअरीको 15 तारिक खराब छ, फेब्रुअरीको 17 तारिक खराब छ, फेब्रुअरीको 22 तारिक छ, फेब्रुअरीको 26 तारिक पनि तपाईँलाई खराब तारिक छ भने मार्च महिनाको 3 तारिक खराब छ, मार्च महिनाको 5 तारिक खराब छ, मार्च महिनाको 7 तारिक खराब छ, मार्च महिनाको 12 तारिक तपाईँलाई खराब तारिक छ। यदि तपाईँको राशिको नाम चाहिँ अनुराधा नक्षत्रबाट आउँछ है, नोट गर्नु होला, अनुराधा नक्षत्रबाट आउँछ तपाईँको राशिको नाम चाहिँ अनुराधा नक्षत्रबाट ना नि नु नेबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई जुन फागुन महिनामा खराब दिनहरू यस प्रकार छन्। 2 गते खराब छ, 4 गते खराब छ, 6 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 20 गते पनि खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, 29 गते पनि तपाईँलाई खराब दिनहरू रहेको अवस्था छ। तपाईँको राशिको नामबाट जुन दिन भनेको छु त्यो दिन मात्रै खराब हो तपाईँलाई, बाँकी दिनहरू तपाईँलाई चाहिँ शुभ नै हो है। र यदि तपाईँको राशिको नाम चाहिँ यही अनुराधा नक्षत्रबाट आउनेहरूको लागि चाहिँ तारिकहरू कुन कुन तारिक खराब छन् भन्दाखेरि तपाईँ यदि ना नि नुबाट आउनेहरूको लागि तारिकहरू चाहिँ खराब तारिक यस प्रकार छन्। फेब्रुअरीको 14 तारिक खराब छ, फेब्रुअरीको 16 तारिक खराब छ, फेब्रुअरीको 18 तारिक खराब छ, फेब्रुअरीको 23 तारिक खराब छ, फेब्रुअरीको 25 तारिक खराब छ, फेब्रुअरीको 27 तारिक खराब छ भने मार्च महिनाको 4 तारिक खराब छ, मार्चको 6 तारिक खराब छ, मार्चको 8 तारिक खराब छ, मार्चको 13 तारिक खराब तारिकहरू रहेको अवस्थाहरू छ। तपाईँको राशि वृश्चिक राशि नै आउँछ। तपाईँको ज्येष्ठा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने ज्येष्ठा नक्षत्रबाट नो या इ युबाट तपाईँको राशिको नाम आउँछ भने नोट गर्नु होला, तपाईँलाई यी दिनहरू अलिकति खराबहरू रहन सक्छन्, धन खर्चहरू रहन सक्छन्, महत्त्वपूर्ण काम कार्य गर्दा सावधानीहरू रहनुपर्ने दिनहरू छ। तपाईँलाई फागुन महिनामा महत्त्वपूर्ण प्रकारको 3 गते खराब छ, 5 गते खराब छ, 7 गते खराब छ, 12 गते खराब छ, 14 गते खराब छ, 16 गते खराब छ, 21 गते खराब छ, 23 गते खराब छ, 25 गते खराब दिनहरू रहेको अवस्था छ। यी दिनहरूमा तपाईँलाई धन हानि, स्वास्थ्यमा समस्या, लामो दूरको यात्रा, केही प्रकारको चिन्ता तनाव, यी कतिपय कुराहरू चाहिँ फ्रस्ट्रेसन, यी कतिपय कुराहरू पनि आउन सक्ने चान्सेस छ भने तपाईँ यदि चाहे विदेशमा रहनुहुन्छ तपाईँलाई तारिकहरू चाहिँ कुन कुन तारिक हो भन्ने खालका क्युरियोसिटी छ होला। तपाईँलाई तारिकको हिसाबमा चाहिँ फेब्रुअरीको 15 तारिक खराब छ, फेब्रुअरीको 17 तारिक खराब छ, फेब्रुअरीको 19 तारिक खराब छ, फेब्रुअरीको 24 तारिक खराब छ, फेब्रुअरीकै 26 तारिक खराब छ भने फेब्रुअरीको 28 तारिक खराब छ। त्यसै गरी मार्च महिनाको 5 तारिक खराब छ, मार्चको 7 तारिक खराब छ, मार्चको 9 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्थाहरू जरुर छ। यदि तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, तपाईँको जन्मपत्रिकामा के कस्ता खालको ग्रह दशाहरू चलेको अवस्था छ, लामो समयदेखिको तपाईँको ग्रह दशाहरूको बिग्रेर तपाईँ तनावमा रहनुहुन्छ, कुनै प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्नुभएकै छैन भने तपाईँले मलाई अनलाइन मार्फत तपाईँले सेवा लिन सक्ने नम्बरहरू छ, जुन नम्बरमा तपाईँले मलाई वाट्सएपबाट जुन एसएमएसहरू सम्पर्कहरू भने वाट्सएपबाट मात्रै गर्नुहोला, प्लिज एसएमएस गरिदिनु होला, त्यहीँ तपाईँलाई इन्फर्मेसनहरू त्यहीँ तपाईँले पाउनुहुनेछ हैन। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को यस्तै नयाँ विषयवस्तुका रोचक विषयवस्तुको साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल आजलाई भने उदेल पनि चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।